रौ माछा देखिहाल्नुहुन्छ, रौ अरे जलकपुर माछा काँडा नभएको यो माछा खाएर चाहिँ इन्जोय गर्नेछौँ। किनभने मौसम पनि एकदम होइन, मौसम पनि एकदम उयो भइरहेछ नि त, जाडो जाडो छ, त्यही भएको कारणले गर्दाखेरि है। अनि जाडो भएको कारणले झोलहरू कुराहरू खानुपर्छ नि त, शरीरले पनि त्यही माग्छ नि त। अब जाडो पनि जानु आँटेको छ होइन, फागुन लागिसकेको छ, अनि त्यही भएर चाहिँ आज माछाको झोल खायौँ भनेर नि अनि पकाउँदैछु। अनि भिडियोमा हेरिरहनु होला। अनि अचार पनि बनाउँछु, आलु मटर अनि गाजरको अचार मजाले तिल लाएर छोप लाउँछु, त्यो मिठो हुन्छ, मलाई एकदम मनपर्छ, त्यो पनि बनाउँछु। आजको खानामा चाहिँ छ माछाको झोल र त्यो मटर केराउको अचार। अनि साथीहरू भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर रेबिका फ्यामिली ब्लगलाई चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको एकदम सपोर्टको जरुरी छ, अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू, सब्सक्राइब चाहिँ जरुरी छ है, मलाई खाँचो छ हजुरहरूको मायाको है। अनि ल त अब यो तेल खराउँदैछु, अब यसलाई चाहिँ फ्राई गरिदिनु पर्यो। यहाँ चाहिँ म नुन मात्रै मोलेर फ्राई गर्छु यसलाई चाहिँ, किनभने त्यो मरमसला लगाएको मन पर्दैन नि त, अनि त्यही भएर है।
अर्की महिला
माछा पनि तारिसकेँ, अब चाहिँ मैले पकाउनु सुरु गर्दैछु। माछालाई मैले चाहिँ नुनमा अनि त्यसपछि अलिकति कागती लाएर अलिकति बेसार लाएर मात्रै मैले फ्राई गर्छु साथीहरू, नभए चाहिँ नुनमा मात्रै। बुढाले अलिकति कराएर कलर आएन भन्यो भने बेसार अलिकति लाउँछु, अनि त्यसरी गर्दा चाहिँ एकदम मिठो हुन्छ क्या, टेस्टी। मसला लायो भने त अलिकति हुन्छ नि दिकनिक दिकनिक हुन्छ। अनि म यताउति पनि गर्दैछु छिटो छिटोको लागि। अनि मलाई डर पनि लाग्छ क्या माछा तार्दाखेरि। अस्ति चाहिँ मेरो एक्सिडेन्ट भएको थियो क्या माछा तार्दाखेरि, कस्तो भएको थियो नि हेर्नु, यो चाहिँ पहिलाको भिडियो त्यस्तो भएको थियो साथीहरू। म तेल उछिटेर मेरो चाहिँ घरमा खालि यस्तो डेन्जर एक्सिडेन्ट भएको थियो क्या साथीहरू। अनि यहाँ चाहिँ मैले केराउ मटर आलुको अचार पनि बनाउनलाई रेडी गर्दैछु। मैले गाजर काटेँ, केराउ लगाएँ, अनि ठुलो चाना काटेर चाहिँ आलुको पिस अनि कागती निचरेर अनि यसमा चाहिँ तिलको छोप लगाइदिएर अनि मेथी छान्छु सर्स्युको तेल लाएर, गजबको मिठो हुन्छ। यो चाहिँ मलाई एकदम खानु मन लागिरहेको थियो। यो खाइसकेपछि चाहिँ अलिकति अमिलो अमिलो खाँदा चाहिँ मेरो घाँटीमा घाउ टन्सिल भइहाल्छ, एकपल्टको लागि खाउँ भनेर धेरै दिन भएको थियो नखाएको। अनि आज चाहिँ म मजाले खाएर इन्जोय गर्नेछु। अनि यहाँ चाहिँ त्यस अचारको लागि बुढाले म पिस्दिन्छु नि त तिल भनेर भन्दै हुनुहुन्थ्यो, सिलौटोमा पिस्छु म भनेर मजाले टमाटर पनि उसिनिदिएको थिएँ। टमाटर तिल लाएर छोप मजाले लतपत बनाउनु पर्यो एकदम भनेर चाहिँ बुढाले पनि मजाले मिहिनेत गरेर सघाइदिनु भयो। पिस्नु हुँदैछ उहाँले चाहिँ। अनि कहिलेकाहीँ आएर हेल्प चाहिँ गर्नुहुन्छ बेलुकी ड्युटीबाट आएर चाहिँ। म एक्लै छु नि त घरमा। अनि यो भिडियो चाहिँ पहिल्यै मैले एडिट गर्नु पाएको थिएन, यो भिडियो चाहिँ पहिलाको लागि पहिलाको नै हो, अनि मेरो छोरा हुँदाखेरि नै। अनि छोरालाई चाहिँ अहिले मैले अरू देश आउट अफ कन्ट्री पठाइसकेको छु, त्यही भएर आज यो एडिट गर्न पाएँ बल्ल तल्ल होइन। त्यस्तै केही समस्याहरू घरमा भइरहेको हुन्छ नि त। छोरालाई चाहिँ फेरि धेरै साथीभाइ राख्नु पर्ने हुन्छ रुममा। अनि मैले चाहिँ धेरै एकजनाले चाहिँ दुईवटा बच्चा, श्रीमान अनि छोराको साथी, बहिनीको छोरा गर्दा 7-8 जनाको केयरिङ गर्नुपर्छ क्या। म अहिले चाहिँ रनिङ 50 हुँदैछ नि त, त्यो सक्दिनँ नि त पहिलाको जस्तो गर्न। अनि श्रीमानले चाहिँ माया गरेर सघाइदिनुहुन्छ यसरी मलाई होइन। अनि कसको फोन आयो भन्दै हुनुहुन्छ, अनि मैले श्रीमानलाई दिँदैछु फोनको लागि। अनि हाम्रो चाहिँ गाडीहरू पनि छ, त्यसको लागि कन्ट्याक्टको मान्छे पनि आउनु सक्छ नि त। अनि यहाँ चाहिँ मैले अनि त्यो मजाले प्याज फुराएँ, त्यसपछि चाहिँ सबै मिक्सचर गरेको थिएँ, ग्राइन्ड गरेको थिएँ। मरमसलाहरू चाहिँ अदरक लसुनको पेस्ट, टमाटरहरू पिउरो बनाएर यसरी चाहिँ मजाले मिन ग्रेभी हुन्छ क्या साथीहरू। यो चाहिँ मजाले पकाउने, अनि त्यसपछि फेरि अनि मरमसला हालिदिने, धुलो मसलाहरू, अनि सबै कुन कुन मसला लाउनुहुन्छ, मिट मसला लाउनुहुन्छ कि फिस मसला लाउनुहुन्छ कि जिरा धनियाँको पेस्ट लाउनुहुन्छ। मैले चाहिँ आज जिराको धनियाँको पेस्टै लगाइदिएँ, नुनहरू लगाएर मजाले पाक्छ। अनि पानी लगाइदिने, अनि त्यसपछि चाहिँ माछा लगाएर उमाल्ने।
पाक्दैछ, सिटी लागेको छैन।
आजको डेलिसियस माछाको झोल यसरी रेडी गरे साथीहरू। मजाले उम्लेर सबै मसलाहरू माछाभित्र पसिसकेको छ। रस पनि एकदम बबाल टेस्टी बनाएको छु। मैले चाहिँ यसरी बनाउँछु। हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। यसरी बनाउनु भएको छैन भने यसरी बनाएर पनि खानुहोला, पकाउनु होला, एकदम टेस्टी मिठो हुन्छ। यसरी चाहिँ दिक्मिक पनि आउँदैन, त्यो तेल अलिक थोरै। अनि मैले यहाँनिर सर्भ पनि गरिसकेँ। हेर्नुहोस् आजको माछाको पिस चाहिँ बुढाले भनेको जस्तै ल्याउनु भएको छ कि यसरी ल्याउनु है भनेर भन्छु। सधैँ माछावालालाई काटेर सानो छुर्पी यस्तो पिस बनाएर ल्याइदिन्छन्, म कराउने गर्छु। अनि मैले चाहिँ यसरी माछाको पिस ठुल्ठुलो आज यसरी रेडी गरेँ। यहाँ अचार पनि रेडी बनाइसकेँ साथीहरू। आज अचार पनि बाबालाई मिठो भएको थियो। अनि 3 दिनसम्म घाँटी पनि बसेको थियो मेरो अचार खाएर है साथीहरू। मलाई चाहिँ किनभने अमिलो पिरो खाँदाखेरि मेरो घाँटीमा अलिक टन्सिल प्रब्लम छ, अनि नाकहरूको उयो हुने पनि हुन्छ नि त। अनि यहाँ चाहिँ श्रीमानलाई मैले खाना पनि पस्केर दिइसकेको छु। अनि उता छोराहरू पनि खाना खाँदैछन्। अनि मैले चाहिँ यहाँनिर भिडियो पनि खिच्दैछु। अनि आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्दै हजुरहरूसँग पनि टाटा बाई बाई है। अनि श्रीमानले चाहिँ मजाले मिठो मानेर खानुभयो आजको खाना चाहिँ। उहाँ चाहिँ जे पनि मिठो मानेर खानुहुन्छ क्या, खाना चाहिँ मजाले बबालै खानुहुन्छ होइन। तर उसलाई चाहिँ माछा मासु बिना चाहिँ मन पर्दैन, तर कहिलेकाहीँ सब्जीमा पनि धेरै नै रुच्छ। उसलाई चाहिँ अर्जिनोमोटो हालेको धेरै मनपर्छ क्या। अनि म त छुट्याएर हालिदिन्छु कि अर्जिनोमोटो हाल्दैन भने चाहिँ उहाँ रिसाउनुहुन्छ, टेस्टै भएन भन्नुहुन्छ। तर माछा मासुमा चाहिँ म हाल्दिनँ सब्जीमा। आजको माछा चाहिँ एकदम बबाल छ है बुढी भन्दै खानुहुँदैछ है। अनि साथीहरू आजको भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला। अनि हजुरहरूसँग बिदा माग्दै अर्को भ्लगमा फेरि आउने नै छु। अनि अब चाहिँ म कन्टिन्यू गर्ने छु है साथीहरू। अनि म चाहिँ अब किचनतिर लाग्छु फेरि। अनि हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनु होला भन्दै tata bye and thank you for watching video.